पनि
के अरे यतातिर गोड्नु पठाउनु पर्छ क्या यतातिर।
अब यो अब एक हप्ता लैजाउँ कि भन्नु म माथि दिदीको अलिक छ, त्यस कारणले गर्दाखेरि त्यस कारणले गर्दा त्यतिमा नै म बसिरहेको माथि चाहिँ आउनु पर्नेछ भनिरहेको
दाइले भन्नु
पानी हामीले सानो पाइपमा लग्यो, ठुलै पाइप लानु पर्ने रहेछ क्या है।
माथि बिबी पार्कको जस्तो।
अहिलेलाई यो टेम्परेरी सर, पछि अरू त्यो जोड्नुपर्छ।
अहिले हामी धरान स्थित पकुवा खोलामा आइपुगेका छौँ, जहाँ चाहिँ हामीले धरान वार्ड नम्बर 17 र 11 वासीको निमित्त अल्पकालीन रूपमा खानेपानी पिउनको लागि
सबै टालेको अनि यो पनि अहिले क्लिन गरेर यो
इन्टेक निर्माण गरेका थियौँ र हाल त्यो इन्टेक चाहिँ
सबै
के अरे अन्डर फोर्स काम नगरौँ है, पोलेर मात्रै काम गर्ने हो।
पानीको बहाव बढेर आएपछि बिग्रिएको भन्ने कुरा सूचना आएपछि हामी धरान नगर प्रमुख श्री हर्कराज
यहाँबाट अहिले त्यो तल मान्छे छिर्नु पार्ने त्यहाँ अर्को यतापट्टि
यता सबै भएर
राईज्यूसँगै केही साथीहरू उक्त
त्यो यहाँबाट अर्को
ल आउनु त यहाँ यताबाट आउनु त, यो पल्टाउँ
इन्टेक मर्मतको लागि आज बिहानै आइपुगेका छौँ।
हजुर, त्यताबाट अलिक धेरै
यहाँ एउटा त्यही राखौँ, यहाँ एउटा त्यही राखौँ, त्यो
सेफ्टी है फर्स्ट, सेफ्टी। तिमी बिहान चढ, बिहानै दररोज हाम्रो अर्को जिम्मेवारी यहाँ छ नि।
लगभग हामीले यो इन्टेकको सुरुवात मेयर साहबले आफ्नो पदभार गरिसक्नु भएको 3-4 दिन पछि नै
तर पल्लोपट्टि कम्ती भयो कि मेन पद
यतापट्टि यता
यस क्षेत्रबाट
बिस्तारै माथि माथि माथि
पानीको जोहो गर्नको निमित्त कार्य सुरु भएको थियो र अहिले चाहिँ हामी यस क्षेत्रमा
छिर्ने त उयो
बाढीले
के भयो
उक्त मुहान क्षेत्रमा थोरै क्षति पुर्याएको कारण
माथिल्लो मान्छे अर्कोजी त नछिर्नुहोस्, उहाँ भाइ छ, उहाँ भाइ चाहिँ तपाईँको
तपाईँ
निरीक्षण साथै मर्मतको लागि आएका छौँ।
अलिकति यो पनि छिर्नुपर्छ,
तपाईँको हन्डागुलो दिउँ यहाँ कि
यो पनि छेलौँ न यसरी। यता आउनु त।
सर्दैन।
छिर्छ, छिर्नुहुन्छ छिर्नुहुन्छ।
धरान 17 र 11 निवासीहरूको निमित्त अल्पकालीन रूपमा पानी वितरणको लागि चाहिँ यस मुहान
ऊ माथि एकजना, दुईजना
तिनजना आएर बनाइसकेको थियो, अब दुईजना फेरि आयो।
क्षेत्रबाट
पसिहाल्नुहुन्छ।
पानी लगिएको थियो।
होइन वास आउट गरियो।
वासआउट त गरेको
ऊ त्यो हावा खोलेर सब यो गरेर
के अरे होइन वास
वासआउट त गरेको छ।
अनि यो वासआउटमा त्यो सबै हल्लाइदिनु हल्लाइदिनु हल्लाइदिनु, तल मुनि हल्लाइदिनु, सबै हल्लाइदिनु।
आउट गर्नुपर्छ।
त्यो उसमा जान्छ खोलाको इन्टेकमा
यो सयपत्री त फुल्नै बेला भइसकेको छ त होइन?
म राम्रोसँग सप्रिएछ।
ल हेरौँ, खतरा फुल्ने बेला भएको छ नि।
यस क्षेत्रमा पनि हामीले फलफुल लगायत फुलका बिरुवाहरू र अन्य विभिन्न जातका बिरुवाहरू पनि वृक्षारोपण गरेका थियौँ केही हप्ता अघि। अब हामी छिट्टै नै यस क्षेत्रमा गोडमेलको निमित्त र झाडीहरू फाल्नको लागि एउटा हामी समूहलाई पठाउँदैछौँ।
फेरि एकचोटि
सम्भवतः हाम्रो मेयर साहब आफै बनाउनु सक्नुहुन्छ।
होइन, ऊ डुब्न आँटिसक्यो त।
त्यो ऊ त गर्नै पर्छ नि त, सबै खेलाउनु पर्छ त, के गर्नु अब, सबै खेलाएर फाल्नै पर्छ नि।
अनि सबै यो पानासँग चाहिँ कस्तो प्रेमी हौ।
माथि पानी लगाएको छ।
लगाएर छ अहिले त बढ्यो।
ल ऊ भयो हौ, निस्कौँ भाइ।
धन्न धन्न गोजीमा यो लिएर आएको थियो र काम गरे सबै।
यो प्लग खोल्नु भएको अर्कोजी,
होइन त्यो त हो, त्यो त हो, त्यो यस्तो यति नै बोक्दा पनि हुने रहेछ त।
यसले अन्त यसैले खोलेको, यसैले बन्द गरेको सबै।
तर पछि यो प्लग काम लाग्छ होला।
यो मैले खोलेको
किन खोलेको त यो?
हावा छोड्नलाई।
ल लागौँ
ल लगाउनुहोस् ल।
अघि त पानी नै गएको थिएन नि त्यहाँबाट।
भइसक्यो।
लगभग फर्किने बेला भयो अरे।
रमाइलो। यो वास आउट पनि ठुलै पाइप पो चाहिने रहेछ त, एकैचोटि झर्न वास आउट हुँदैन।
वास आउट चाहिँ ठुलो चाहिने रहेछ क्या बल्लमा।
तर सानै रिन्चीले काम गर्दो रहेछ, सानै रिन्चीले
सबै मिलाएर मिलाएर अरू नपुगेको माथि बनायो।
पुरो एकचोटि हो
माथि बनाउनु
माथि के भयो?
होइन, झार्नु न सबै।
गोर्किन्छ त्यो। बिस्तारै है, बिस्तारै, हात चेक छ है।
होइन, त्यसरी होइन, डल्लै झार्नु हुँदैन।
यस इन्टेकको चाहिँ हाल मर्मत गरिसकेर ढकनी लगाउने काम भइरहेको छ।
बिस्तारै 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 तल फेरि घुमाइदिनु।
हजुर,
एभ्रिबडी है, एभ्रिबडी है।
हात हुँदैन। अब खेल्यो खेल्यो।
बराबर छ, यहाँ बराबर छ। त्यो अगाडि निस्क्यो हुन्छ।
अघि ढुङ्गा हालेको थियो क्या
एउटा
अब यो आफै वास आउट हुन्छ। माथि जाउनु।
अब हामी माथिल्लो इन्टेकतर्फ निरीक्षणको लागि जाँदैछौँ।
माथिबाट त्यो सबै
यतितिर छ मैला, अनि यति
त्यत्रो खतम खतम गयो नि अहिले त।
सबै खोलेर
होइन, अस्ति हामीले नै खाएर सफा नगरेको हो।
यत्रो त होइन होला।
रसिकजी, अनि
हजुर ठिकै छ, यस्तै छ।
हामी त बिहानै पाएको त काम सकिसक्यौँ, हामी त ढुङ्गा थोरै बोक्यौँ यहाँ।
तपाईँहरूले आधी त बनाइसक्नु भएछ।
आधीभन्दा पनि
कस्तो राम्रो आएको छ यो त फोटो।
सकिसक्नु आँटेको अवस्था छ।
क्यामेरा क्वालिटी खतरा छ यो मोबाइल।